लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व मुख्य सचिव नेपाल कानून समाजका अध्यक्ष तीर्थमान शाक्यको निधन भएको छ। शाक्यको 81 वर्षको उमेरमा ग्वारको स्थित B&B अस्पतालमा उपचारको क्रममा बिहिबार निधन भएको हो। उहाँले नेपालको कानून मस्यौदा गर्नेदेखि वर्तमान संविधान निर्माणमा र समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले रोटरी क्लबमा रहेर पोलियो उन्मूलन अभियानमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। शाक्यको निधनबाट क्लबले अभिभावक गुमाएको क्लबका पूर्व गभर्नर दिजेन्द्र राज श्रेष्ठले बताउनुभयो।
रोटरी क्लबको सङ्ख्या बढाउने क्रम चाहिँ नि उहाँकै पालोदेखि सुरु भयो। त्यसकारण पनि रोटरी डिस्ट्रिक्ट 3292मा तीर्थमान शाक्यको नाम चाहिँ नि कसैले पनि बिर्सिन सक्दैन। उहाँको नाम चाहिँ नि स्वर्ण अक्षरमा चाहिँ नि लेखेको छ। उहाँको ठुलो भूमिका छ र त्यसमा पनि उहाँ कुनै पनि त्यो रोटरीको प्रोजेक्टहरूमा तपाईँले कुनै पनि काममा यो गर्छु भनेर भनेपछि उहाँले गरेरै छोड्ने।
बिहिबार शाक्यको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि रोटरी क्लब इन्टरनेसनल डिस्ट्रिक्ट कार्यालय थापाथलीमा राखिएको थियो। श्रद्धाञ्जलीका लागि पूर्व प्रधान न्यायाधीश एवं मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, कानून व्यवसायीहरू, नागरिक समाजका अगुवाहरू, समाजसेवी, रोटरी क्लबका पदाधिकारी सहित सदस्यहरूको उपस्थिति थियो। रोटरी क्लबका असिस्टेन्ट गभर्नर अनिस बज्राचार्यले समाजसेवाका क्षेत्रमा तीर्थमान शाक्यले पुर्याउनु भएको योगदान अतुलनीय रहेको बताउनुभयो।
मोटिभेट गर्नुभएको थियो। त्यही मोटिभेटको आधारमा हामी आज यस रोटरीमा लागेका छौँ। आजको उहाँको देहावसानले हामीले एउटा अभिभावक गुमाएको हामीले महसुस गरेका छौँ र उहाँ अझै पनि भन्ने हो भने रोटरीको लागि हामीले व्यक्त गर्न सक्दैनौँ।
शाक्यले लोकसेवा आयोगमा हुँदा पदपूर्ति प्रणालीमा धेरै सुधार गर्नुभएको थियो। शाक्यका दुई छोरा दुई छोरी छन्। उहाँकी धर्मपत्नीको 3 महिना अगाडि मृत्यु भएको थियो। शाक्यको पार्थिव शरीर शुक्रबार बिहान 8 बजेदेखि 12 बजेसम्म शाक्यको हखा स्थित निजी निवासमा अन्तिम श्रद्धाञ्जलीमा राखिनेछ। अपराह्न 12 बजेपछि शङ्खमूल घाटमा दाह संस्कार गर्ने जेठा छोरा महेन्द्रमान शाक्यले जानकारी दिनुभयो।